नमस्कार, यो आकाशवाणी हो। समाचार सन्ध्या शर्माबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। देशभरि आज रक्षाबन्धन मनाइँदैछ भने लद्दाखमा भारतीय सेनाका जवानहरूका लागि विशेष तिरंगा रक्षाबन्धन समारोहको आयोजना गरिएको छ। प्रशासनिक सुधार अनि लोक शिकायत विभागले 23औं राष्ट्रिय ई गभर्नेन्स पुरस्कार 2026 को लागि योजना दिशानिर्देश जारी गरेको छ। विश्व मौसम विज्ञान संगठन WMO ले वैश्विक तापमानमा बढ़ोत्तरीले विश्वभरिका लाखौं मानिसलाई प्रभावित पारिरहेको बताएको छ। दक्षिणी क्यालिफोर्नियामा भयंकर गर्मीबीच तीव्र गतिमा फैलिरहेको जंगलको आगोका कारण हजारौं मानिसहरूलाई सुरक्षित स्थानहरूमा जाने आदेश दिएको छ। र मौसम विभागले आगामी 14 अगस्तपछि देशका पूर्वी क्षेत्रहरूमा वर्षा बढ्ने सम्भावना रहेको बताएको छ। अब समाचार विस्तारमा। देशभरि आज रक्षाबन्धन मनाइँदैछ। रक्षाबन्धनको अवसरमा राष्ट्रपति द्रौपदी मुर्मुले भारत अनि विदेशमा बस्ने सबै नागरिकहरूलाई शुभकामना दिनुभएको छ। राष्ट्रपतिले भन्नुभयो, यस पवित्र त्योहारले समाजमा सद्भाव अनि एकतालाई बढ़ावा दिँदछ। यो त्योहार भाइ बहिनीबीच प्रेम अनि विश्वासको अनौठो बन्धनको प्रतीक रहेको पनि राष्ट्रपतिले बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले पनि रक्षाबन्धनको अवसरमा देशवासीलाई शुभकामना दिनुभएको छ। लद्दाखमा चलिरहेको हर घर तिरंगा अभियान अन्तर्गत पर्यटन विभागले शिक्षा विभागको सहयोगमा आज कारगिल नजिक भारतीय सेनाका जवानहरूका लागि विशेष तिरंगा रक्षाबन्धन समारोहको आयोजना गरेको छ। छात्रहरूले सेनाका अधिकारीहरू अनि जवानहरूलाई तिरंगा राखी बाँधिदिए अनि सैनिकहरूलाई पारम्परिक खटक पनि भेट गरे। यस अवसरमा सेनाका अधिकारीहरू अनि जवानहरूले पनि अधिकारीहरू अनि छात्रहरूलाई उपहार भेट गरे। पंजाबमा पनि आज रक्षाबन्धन मनाइँदैछ। पंजाबका पूर्व स्वास्थ्य मन्त्री प्रोफेसर लक्ष्मीकान्ता चावलाले गत 50 वर्षदेखि सीमामा सैनिक बलहरूसित साथ मिलेर रक्षाबन्धन नियमित रूपले मनाउनु भइरहेको छ। चण्डीगढ़मा आज सीआरपीएफले पनि रक्षाबन्धन मनाएका छन्।
पंजाब सीमा पर अमृतसर स्थित अंतर्राष्ट्रीय स्तर पर प्रसिद्ध अटारी वाघा चौकी सहित विभिन्न स्थानों पर महिलाएं और लड़कियां सीमा सुरक्षा बल के वीर जवानों को पवित्र राखियां बांध रही हैं। पंजाब की पूर्व स्वास्थ्य मंत्री प्रोफेसर लक्ष्मीकांता चावला, जो पिछले 50 वर्षों से अधिक समय से सीमा पर तैनात जवानों के साथ यह त्योहार मना रही हैं, उन्होंने आज भी अन्य लोगों के साथ वहां पहुंचकर पवित्र राखी बांधी। ये भावुक पल जवानों से एक मौन वादा सा लग रहा था कि आप देश की रक्षा करें और हम हमेशा आपके साथ खड़े रहेंगे। राजेश बाली, आकाशवाणी समाचार, जालंधर।
प्रशासनिक सुधार अनि लोक शिकायत विभागले 23औं राष्ट्रिय ई गभर्नेन्स पुरस्कार 2026 को लागि योजना दिशानिर्देश जारी गरेको छ। कार्मिक, लोक शिकायत अनि पेन्सन मन्त्रालयले एउटा बयानमा भनेको छ कि राष्ट्रिय ई गभर्नेन्स पुरस्कारहरूको लागि नामांकन 1 सितम्बरदेखि वेब पोर्टल www.nceg.gov.in मा जम्मा गर्न सकिनेछ। आवेदन जम्मा गर्ने अन्तिम तिथि 15 अक्टोबर रहनेछ। राष्ट्रिय ई गभर्नेन्स पुरस्कार अन्तर्गत ई गभर्नेन्स पहलहरूको कार्यान्वयनमा उत्कृष्टतालाई सम्मानित अनि प्रोत्साहित गर्नका लागि प्रतिवर्ष प्रदान गरिन्छ। यी पुरस्कारहरूको उद्देश्य महत्वपूर्ण उपलब्धिहरूलाई मान्यता दिन, प्रभावी प्रथाहरू साझा गर्नलाई बढ़ावा दिन अनि डिजिटल गभर्नेन्समा नवाचारहरूलाई बढ़ावा दिन हो। जम्मू कश्मीरमा कुलगाम जिल्लाको अखलबन क्षेत्रमा चलिरहेको आतंकवाद रोधी अभियानमा गम्भीर रूपले घाइते भएका सेनाका दुई जवानको मृत्यु भएको छ। अभियानको आज नवौं दिन हो। यस भिडन्त विगत सप्ताहको शुक्रबार बेलुकी शुरू भएको थियो। श्रीनगर स्थित चिनार कोर सैन्य प्रवक्ताले सोशल मीडियामा शहीद जवानहरूलाई लस एन्ड नायक प्रीतपाल सिंह अनि सिपाही हरमिन्दर सिंहलाई श्रद्धांजलि अर्पित गर्नुभएको छ। पुलिस सूत्र अनुसार भिडन्त स्थलमा सुरक्षा बलहरूका घेराबन्दीपछि हिज राति पनि विस्फोट अनि रोकिँदै गोलाबारी जारी रह्यो। दुर्गम जंगलहरूमा ड्रोनबाट निगरानी अनि अतिरिक्त सुरक्षा बल तैनात गरिएको छ। पुलिस अनुसार हालसम्म 3 अज्ञात आतंकवादी मारिएको छ। उत्तराखण्डको उत्तरकाशी जिल्लाको धराली हर्सिल आपदा प्रभावित क्षेत्रमा जोड़तोड़ले राहत अनि बचाउ कार्य भइरहेको छ। हवाई सेवा अन्तर्गत आधुनिक तकनिक अनि उपकरणहरूको सहायताले धेरै संख्यामा बचाउ कर्मीहरू यस अभियानमा सामेल छन्। अहिलेसम्म 775 मानिसहरूलाई बचाइएको छ।
युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प अनि रूसका राष्ट्रपति भ्लादिमिर पुतिन बीच आगामी हप्ता हुने भेटघाटमाथि आफ्नो पहिलो प्रतिक्रिया दिँदै भन्नुभयो कि युक्रेनले रूसलाई कुनै पनि क्षेत्रीय सहुलियत दिने छैन। एक सोशल मीडिया पोस्टमा राष्ट्रपति जेलेन्स्कीले भन्नुभयो कि युक्रेनले आफ्नो जमिन दिने छैन। उहाँले भन्नुभयो कि युक्रेन स्थायी शान्तिको लागि सदैव तयार छ। यसअघि राष्ट्रपति ट्रम्पले शुक्रबार 15 अगस्तमा अलास्कामा रूसका राष्ट्रपति भ्लादिमिर पुतिनसँग भेट अनि युक्रेन युद्धमाथि चर्चा गर्ने घोषणा गर्नुभएको थियो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AirNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। विश्व मौसम विज्ञान संगठन डब्ल्यूएमओले वैश्विक तापमानमा बढ़ोत्तरीले विश्वभरिका लाखौं मानिसलाई प्रभावित पारिरहेको बताएको छ। डब्ल्यूएमओको आंकड़ा अनुसार विश्वभरिका धेरै क्षेत्रमा तापमानले रेकर्ड तोडिरहेको बताएको छ। समुद्रको सतहको औसत तापमान पनि बढ़िरहेको विश्व मौसम विज्ञान संगठनले बताएको छ। गत जुलाई महिनामा युरोपमा लूको स्थिति बनेको, जसकारण विशेष रूपले स्वीडन अनि फिनल्याण्डलाई प्रभावित पारेको पनि तापमान असामान्य रूपले 30 डिग्री सेल्सियस भन्दा माथि पुगेको संगठनले बताएको छ। डब्ल्यूएमओले भनेको छ, गत सप्ताह पश्चिम एसिया, दक्षिण मध्य एसिया, उत्तरी अफ्रिकाका अधिकांश भाग, दक्षिणी पाकिस्तान अनि दक्षिण पश्चिमी संयुक्त राज्य अमेरिकाका केही भागहरूमा अधिकतम तापक्रम 42 डिग्री सेल्सियस भन्दा अधिक रहेको छ। दक्षिणी क्यालिफोर्नियामा भयंकर गर्मीबीच तीव्र गतिमा फैलिरहेको जंगलको आगोका कारण हजारौं मानिसहरूलाई सुरक्षित स्थानहरूमा जाने आदेश दिएको छ। क्यालिफोर्नियाका वानिकी अनि अग्नि सुरक्षा विभाग अनुसार गत बिहिबार लागेको घाटीको आगो तीव्र गतिमा बढेर लगभग 19.4 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। अधिकारीहरूले बताए कि लस एन्जलिस काउन्टीमा 5वटा क्षेत्रलाई खाली गर्ने आदेश दिएको छ, जहाँ लगभग 2700 निवासीलाई सुरक्षित स्थानहरूमा पुर्याएको छ भने 700वटा भवन प्रभावित भएका छन्। यस भयंकर आगोलाई नियन्त्रणमा ल्याउनका लागि लगभग 400 कर्मीलाई तैनात गरिएको छ। चीनको गान्सु प्रान्तको युझोङ काउन्टीमा 3 दिनको भारी वर्षापछि अचानक आएको बाढ़ीमा कम्तीमा 10 जनाको मृत्यु भएको छ भने 33 जना बेपत्ता छन्। सरकारी संचार माध्यम अनुसार बिजुली र दूरसंचार सेवा अवरूद्ध हुँदा अवस्था अझै बिग्रिएको छ र जिङलोङको पहाड़ी गाउँमा 4000 भन्दा बढ़ी मानिसहरू अलपत्र परेका छन्। महाराष्ट्रमा एन्टी नार्कोटिक्स सेलले मलाड, जोगेश्वरी, दादर अनि नवी मुम्बईमा छापामारी गरेर लगभग 10.07 करोड़ रूपियाँ मूल्यको 4.034 किलोग्राम मेफेड्रोन जफ्त गरेको छ। छापामारी अवधि 2 विदेशी नागरिकहरू सहित 5 व्यक्तिहरूलाई पक्राउ गरेको छ। जाँचबाट थाहा लागे अनुसार आरोपीहरू मुम्बईका विभिन्न स्थानहरूमा मेफेड्रोन पुर्याउने कार्यमा संलग्न थिए। मौसम विभागले भनेको छ कि दिल्ली अनि एनसीआरका केही भागहरूमा आज मध्यमदेखि भारी वर्षा जारी रहनेछ अनि दिनका लागि वर्षाको अरेन्ज अलर्ट पनि जारी गरेको छ। आकाशवाणी समाचारसित विशेष कुराकानीमा मौसम विभागका वरिष्ठ वैज्ञानिक डाक्टर आरके जेनामणिले भन्नुभयो कि प्रगति मैदानमा हिज राति 100 मिलिमिटर भन्दा अधिक वर्षा भयो। उहाँले अझ भन्नुभयो कि आगामी 2-3 दिनसम्म उत्तर पश्चिम भारतमा मुसलधारे वर्षा जारी रहने आशंका व्यक्त गरिएको छ। डाक्टर जेनामणिले यस महिनाको 14 तारिकपछि देशका पूर्वी क्षेत्रहरूमा वर्षा बढ्ने सम्भावना रहेको पनि बताउनु भएको छ। मौसम विभागले आगामी 15 अगस्तसम्म हिमाचल प्रदेशका धेरै क्षेत्रमा पनि भारी वर्षाको चेतावनी जारी गरेको छ। आज र भोलिका लागि येलो अलर्ट जारी गरिएको छ र केही स्थानमा भारी वर्षा तथा मेघगर्जन सहित वर्षा हुने अनुमान गरिएको छ।
दिल्ली में हेवी रेनफॉल रिपोर्ट हुआ है। अगर वार्निंग दिल्ली का बात करें तो आज जो 8:30 के बाद भी 11:30 आवर्स IST तक भी मॉडरेट रेन रिपोर्ट हुआ है, तो इसको देखते हुए आगे भी रेन जारी रहेगा। उत्तर पश्चिम भारत का बात करें तो मेनली पश्चिम उत्तर प्रदेश और हरियाणा और उत्तराखंड, हिमाचल प्रदेश में भी हेवी रेनफॉल जारी है। बाकी जो भारत का इलाका है ऐसे कोई मेजर हेवी रेनफॉल का वार्निंग।
यो समाचार युट्युबमा @AirKarseang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट। देशभरि आज रक्षाबन्धन मनाइँदैछ भने लद्दाखमा भारतीय सेनाका जवानहरूका लागि विशेष तिरंगा रक्षाबन्धन समारोहको आयोजना गरिएको छ।
प्रशासनिक सुधार अनि लोक शिकायत विभागले 23औं राष्ट्रिय ई गभर्नेन्स पुरस्कार 2026 को लागि योजना दिशा निर्देश जारी गरेको छ। र मौसम विभागले आगामी 14 अगस्तपछि देशका पूर्वी क्षेत्रहरूमा वर्षा बढ्ने सम्भावना रहेको बताएको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी बेलुकी 6 बजे उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।